21 बुँदे प्रस्ताव पारित गर्दै नेकपा एमालेको 2 दिने राष्ट्रिय महिला भेला सम्पन्न। भेलामा महत्त्वपूर्ण सवालहरूमाथि समय सापेक्ष छलफल। पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने लक्ष्यमा पूर्ण रूपमा लाग्ने संकल्पमा सबैको एकमत। समाजवाद उन्मुख तथा सबै क्षेत्रलाई समेटेर सन्तुलित बजेट ल्याएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। बजेटको डिफेन्समा उत्रिन माओवादीका सांसदहरूलाई आग्रह। छिपछिपे उपभोक्ता सहकारीको रकम हिनामिना गर्ने 35 जना विरुद्ध मुद्दा दर्ता गर्ने सरकारी वकिल कार्यालयको तयारी। सहकारी ठगी आरोपीको सूचीमा राप्रपाकी सांसद गीता बस्नेत पनि। नेकपा यसभित्र बहुमत पक्ष को भन्ने विवादले कलह। संसदीय दल र केन्द्रीय कमिटीमा अध्यक्ष माधव नेपाल अल्पमतमा रहेको खुलासा। पार्टीको बहुमत सरकारको पक्षमा रहेको दावी। सुशासनको सवालमा नेकपा एसका अध्यक्ष माधव नेपालको गम्भीर टिप्पणी। मुलुकमा सुशासन कायमका लागि सबैभन्दा पहिले भ्रष्टाचार अन्त्य हुनुपर्नेमा जोड। काठमाडौँ महानगरको 32औं नगर कार्यपालिकाको बैठकमा तनावको वातावरण। मेयर बालेन शाहको कार्यशैलीका कारण वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनको असन्तुष्टि। महानगर प्रहरी बल आएर वडा कार्यालयका फाइलहरू बोरामा हालेर लगेको विषयमा बालेन र महर्जनबीच गम्भीर भनाभन। त्रिभुवन विश्वविद्यालयको माथातमा रहेको जग्गाप्रति सरकारको गम्भीर चासो। विश्वविद्यालयको जग्गा खोज्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन। भारतदेखि लागू औषध ल्याएर नेपालमा कारोबार गर्ने समूह पक्राउ। पक्राउ पर्नेमा जाहिर आलम र अन्जिलिया खातुन रहेको प्रहरीको भनाई। यस वर्षको मनसुन नेपाल भित्रिँदै चर्को गर्मी भए पनि अबको 10 दिनमा मनसुन नेपाल भित्रिने र गर्मीमा राहत हुने मौसमविदको प्रक्षेपण। मुगुको सोरु गाउँपालिका स्थित दाक्च ख्याल्च सडक निर्माण आयोजनामा अनियमितता गर्नेमाथि अख्तियारको एक्सन। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध बिगो दावी सहित भ्रष्टाचार मुद्दा दायर। अझै पनि अनौपचारिक ऋण लिने अभ्यास व्याप्त रहेको नेपाल राष्ट्र बैंकको ठहर। 71% भन्दा बढी आम नागरिकले व्यक्तिसँग ऋण लिने गरेको तथ्याङ्क। रुस युक्रेन युद्धबारे अमेरिकी नीतिमा परिवर्तन। रुस विरुद्ध अमेरिकी हतियार प्रयोग गर्न युक्रेनलाई जो बाइडनको ग्रीन सिग्नल। मदिरा घोटाला काण्डमा मुछिएका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानतको म्याद सकिँदै जुन 1 मा जेल जान तयार रहेको उद्घोष। देशलाई तानाशाहीबाट जोगाउन जेल जानुमा गर्व रहेको भन्दै भारतीय प्रधानमन्त्री मोदीलाई खुला चुनौती। भारतमा लोकसभाको निर्वाचनको अन्तिम चरणको मतदान शनिबार हुने। मतदानको प्रक्रिया सकिन लागेसँगै अबको प्रधानमन्त्री को भन्नेमा सबैको चासो। भारतीय प्रधानमन्त्री मोदीमाथि सबैको ध्यान।